मङ्सिर 17 को म कलेज आउनको लागि चाबेलको फुटपाथमा हिँडिरहेको थिएँ होइन। मभन्दा अगाडि चाहिँ त्यही 20-22 वर्षको दाजु केही बरबराउँदै हिँडिरहनु भएको थियो क्या। म उनको नजिक उनको बरबराहट सुने। उनी भनिरहेका थिए, ए अबुझ जनता, राज्यले छिमेकीलाई आफ्नो भूमि काला पानी र लिपुलेक उपहार दिइसक्यो, तिमीहरू चाहिँ अझै पनि ए देश गरिब छ भनेर बसाओ। त्यतिकैमा ऊभन्दा अगाडि हिँडिरहेको ठिटोले पछाडि फर्केर पागल कराइरहन्छस् भनेर हकार्यो। ती राष्ट्रभक्त दाजुले भनेको कुराले मलाई यहाँ बिज्यो र मेरो मनले ठाडो प्रश्न गर्यो, के नेपाल साँच्चै गरिब छ त? आदरणीय सभाध्यक्ष, निर्णायक मण्डल, गुरुवर्ग एवं यहाँ उपस्थित समस्त व्यक्तित्वहरूमा म जलन चौलागाई यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। आजको यस वक्तित्व कला प्रतियोगितामा म मेरो देश नेपाल गरिब छैन भन्ने विषयमा आफ्ना विचारहरू राख्न चाहन्छु र मलाई यो मञ्च प्रदान गरिदिएकोमा ग्लोबल कलेज अफ म्यानेजमेन्टलाई धन्यवाद ज्ञापन गर्दछु। ढिला नगरी विषयमा प्रवेश गर्न चाहेँ। म चोक चौतारामा बस्ने भलादमीहरूले चिया गफमा भनेको कुरा सुन्छु कि ए छ्या नेपाल त लास्ट गरिब छ। ए बाबा, हरेकको गोजीमा सुनको ढ्याक र लाखको गड्डी हुन पर्दैन देश धनी हुन। देशको धन भनेको आर्थिक पक्ष मात्र नभएर सामाजिक र मानसिक अनि प्राकृतिक पक्ष पनि हो, इज्जत प्रतिष्ठा र ख्याति पनि हो। 1 लाख विश्वको मानचित्र पल्टाएर हेर्नुहोस् या ग्लोब घुमाएर, कान्छी औँलाको चुच्चोमा अटाउने फुच्चो देश हो नेपाल। 1,47,181 वर्ग किलोमिटरभित्र रहेका 864 जातका जडीबुटी, 900 जातका पन्छी अनि 181 जातका स्तनधारी प्राणी। अरे के ती हाम्रो देशका धन होइनन्? अनि मान्छेमा पनि 126 जाति र 123 भाषा भाषी अनि तिनीहरूमा पनि फरक फरक रीति संस्कृति अनि सभ्यता, त्यो पनि त नेपालको धन हो। विश्वको 93औं ठुलो देश नेपाल, तर जल सम्पदा र वन सम्पदामा दोस्रो धनी राष्ट्र। 6000 भन्दा बढी नदीनालाबाट 83,000 मेगावाट विद्युत उत्पादन गरेर सारा एसियालाई विद्युतमय बनाउन सक्छौँ हामी। 10-12वटा ठुलो ठुलो जलविद्युत आयोजना केन्द्रहरू खोलेर विश्वलाई उज्यालो बाँड्ने हो भने 7 पुस्तासम्मलाई उप खुट्टी लगाएर जनतालाई पाल्न सक्ने सामर्थ्य नेपालसँग छ। त्यति धन नेपालसँग छ। के अझै पनि नेपाल गरिब छ? किन आउँछन् त पर्यटकहरू यहाँ? ए हजुर, जब समुद्र सतहदेखि 69 मिटर उचाइमा रहेको मुसर्निया र 8848 मिटर उचाइमा रहेको सर्वोच्च शिखर सगरमाथा अनि त्यसभित्र रहेका असीम सुन्दरता जाबो 200 किलोमिटरभन्दा कम क्षेत्रभित्र हेर्न पाइन्छ भने किन जाने अरू ठाउँ? विश्वमा पाइने लगभग सबै किसिमका वनस्पति र पशुपन्छीहरू यो सानो मुलुकभित्र पाइन्छ। के पर्यटकहरू तानेर वैदेशिक मुद्रा आर्जन गराउने ती प्राकृतिक सुन्दरता र सांस्कृतिक धरोहरहरू नेपालका धन होइनन्? रामेले रामेछापमा आफ्ना बाबुलाई अरबबाट पठाएको पैसा नेपाल भित्रिन्छ र त्यसै गरी ती रामे जस्ता 40 लाखभन्दा बढी रामेले पैसा पठाउँदा त्यो पैसा नेपाल भित्रिन्छ भने महोदय त्यो पनि त देशको धन हो। यो त सबै देशको मूर्त धनहरू भए होइन, हामी अमूर्त धनहरूमा पनि धनी छौँ। वर्षमा 365 दिन, तर त्योभन्दा धेरै चाडबाड, जात्रा, पर्व र मेलाहरू अनि त्यसले दिएको अगण्य खुसीमा हामी धनी छौँ। धनी हुन हिरा र सुनका गहना मात्र होइन महोदय, जीवनको अटुट माया पनि त चाहिन्छ, चोखो नेपाली माया, जुनमा हामी अत्यन्तै धनी छौँ। विश्वको कुनै पनि मै हुँ भन्ने माइका लालले पनि झुकाउन नसकेको मेरो देशको झन्डा र त्यसले प्रष्ट पारेको वीरता, स्वाधीनता, स्वतन्त्रता र स्वाभिमानमा हामी धनी छौँ। यति मात्र होइन, मेरा यही कुराहरू सुनिसकेपछि मेरो छेउमा बसिरहनु भएको गङ्गे काकाले होइन जुरुक्क उठेर मलाई प्रश्न गर्नुभयो के, ए भाइ तिम्रो कुरा सुन्दा देश धनी छ त जस्तो लाग्यो, तर देशको धन किन देखिँदैन त? प्रश्नमा दम थियो है। अनि मैले नि भन्दै, ए काका देशको धन भनेको पहाडका भिरका चट्टानहरू फोरेर पानीको मूल फुटाउन सक्ने बर्कत भएका युवाहरू हुन्। जब यी युवाहरू दिनका 1500 दरले विदेश भासिन्छन् भने देशको अनमोल रत्नहरू त बाहिरियो नि, हो त्यही भएर देशको धन नदेखिएको हो। नेपालमा हाल 18.7% जनताहरू गरिबीका रेखा मुनतिर छन्, हो म यो तथ्यलाई नकार्न सक्दिनँ। तर त्यही गरिबी निवारणको लागि भनेर विदेशबाट आएका डलरहरू र राज्य कोषले छुट्याएको विशाल रकम कालो धनको रूपमा निश्चित व्यक्तिको मुठीमा छ, जुन धनको राज्यसँग कुनै लेखाजोखा नै छैन क्या। जनतासँग भएको 30% भन्दा बढी धनको राज्यसँग हिसाब किताब नभएपछि देशको धन कम देखियो र फलत नेपाललाई गरिब छ भन्ने संज्ञा दिइयो। हो वर्तमान परिप्रेक्ष्यमा उपलब्ध साधन स्रोतको उचित प्रयोजन नभएकोले गर्दा देशको अर्थतन्त्र लडखडाएको छ र यो अवस्थामा कसैले नेपाललाई गरिब भन्न पनि सक्छ। तर निर्णायक महोदय, के तपाईँसँग भएका सुनका सिक्काहरूको रङ फिक्का भयो भन्दैमा तपाईँलाई गरिब भन्न मिल्छ? विरासत र प्रकृतिले दिएको धनको उचित योजना गर्दै नीति नियमले परिचालन गर्ने हो भने विश्वको नजरमा लुकेको हाम्रो धन जाबो एक दशकमा हामी देखाउन सक्दछौँ। तसर्थ प्राकृतिक स्रोतहरू, सांस्कृतिक धरोहरहरू, मानवता, वीरता र स्वतन्त्रतामा धनी मेरो देश नेपाल गरिब छैन।
यति भन्दै बिदा हुन चाहे। जय देश, जय सम्पदा।